Welcome to Infinity Academy. आज हामी यस भिडियोमा सेन्ट जेभियर कलेजको पुरै जानकारी लिनेछौँ। अब तपाईहरुलाई यस्तै भिडियो चाहियो भने यो इन्फिनिटी एकेडेमीलाई सब्स्क्राइब गरिराख्नुहोला। र फर्स्ट हामी यो भिडियोको फर्स्ट सेक्सनमा सेन्ट जेभियरको प्लस टूको ओभरभ्यू गर्छौँ, अनि सेकेन्ड सेक्सनमा एडमिसन प्रोसेसहरूको बारेमा कुरा गर्छौँ, थर्ड सेक्सनमा इन्ट्रान्स एक्जामको स्ट्याटिस्टिक्स भन्नाले कति विद्यार्थी एक्जाम दिन्छन्, त्यो मध्ये कति विद्यार्थीको नाम निस्किन्छन् अनि कतिलाई स्कलरसिप दिन्छन् त्योहरूको कुरा गर्छौँ। अनि फोर्थ सेक्सनमा स्कलरसिपको बारेमा कुरा गर्छौँ र कति पैसा लाग्छ पढ्नमा त्योको बारेमा कुरा गर्छौँ। फिफ्थ सेक्सनमा हामी फी स्ट्रक्चरको बारेमा कुरा गर्छौँ, दुईटै साल पढ्दा कति रुपियाँ खर्च हुन्छ हाम्रो, केमा कति पैसा खर्च हुन्छ भनेर कुरा गर्छौँ। अनि लास्टतिर हामी के कुरा गर्छौँ, अनि एडमिसन प्रोसेस भन्नाले के हुन्छ, कसरी हामी पढ्नु पर्यो अनि कसरी तयारी गर्नु पर्यो इन्ट्रान्स एक्जामको लागि पढ्छौँ। अनि लास्टमा हामी कन्क्लुजन गर्छौँ। सेन्ट जेभियर कलेज एनएबी अन्तर्गत एफिलेटेड छ है। अनि यो कलेजमा स्ट्रिम के के पढाइ हुन्छ भने यो कलेजमा बायोलोजी ग्रुप र फिजिकल ग्रुप गरेर दुईटा ग्रुप पढाइ हुन्छ साइन्समा। अनि हेर, बायोलोजी ग्रुपमा biology, chemistry, physics, math, English र नेपाली विषय पढाइ हुन्छ भने फिजिकल ग्रुपमा computer science, chemistry, physics, math र इङ्ग्लिस र नेपाली पढाइ हुन्छ। अनि टोटल सिट कुरा गऱ्यौँ भने यो कलेजमा जम्मा एक सालमा 490 स्टुडेन्टको इनरोल, त्यसमध्ये फिजिकल ग्रुपमा 168 सिट हुन्छ भने बायोलोजिकल ग्रुपमा 338 सिट हुन्छन्। अनि अब यो कलेजमा एडमिसन हुन मिनिमम के ए आउनु पर्यो, science compulsory, math optional math र इङ्ग्लिसमा मिनिमम ए आउनु पर्यो। अनि अरू सब्जेक्टमा मिनिमम बी प्लस हुनुपर्ने हो एसईमा। यो एलिजिबिलिटी क्राइटेरिया भयो यो कलेजको है। अनि एडमिसन स्टेप के छ, पहिला सुरुमा अब एसईको रिजल्ट आइसकेपछि हामी अनलाइन फर्म खुल्छ, त्यो हामी कलेजको अफिसियल वेबसाइटबाट भर्छौँ। अनि त्यसपछि इन्ट्रान्स इक्जाम हुन्छन्। इन्ट्रान्स इक्जाममा हाम्रो 101वटा मल्टिपल चोइस क्वेसन हुन्छन्। त्यो मल्टिपल चोइस क्वेसन कहाँबाट हुन्छ, साइन्स, म्याथ, इङ्ग्लिस र लोजिकबाट हाम्रो क्वेसन हुन्छ है। त्यसपछि त्योमा हामी सेलेक्टेड भएपछि हामी पर्सनल इन्टरभ्यूको लागि बोलाउँछ भन्नाले इन्टरभ्यू दिनुपर्छ। जो जो स्टुडेन्ट सेलेक्ट हुन्छ इन्टरभ्यूबाट त्योलाई एडमिसन हुन्छ है। अब जम्मा यो कलेजमा 13,000 विद्यार्थी फर्म भर्छ, इन्ट्रान्स फर्म भर्छ प्लस टू साइन्सको लागि। अनि त्यसमध्ये 504जना स्टुडेन्ट के हुन्छ, इनरोल हुन्छ प्रत्येक साल। अनि यो एक्सपेक्टेन्स रेसियो कति भयो र 3.8% भन्नाले 100 स्टुडेन्टमध्ये 3 देखि 4 स्टुडेन्ट मात्रै पढ्न पाउँछ यो कलेजमा। अनि इन्ट्रान्स इक्जामको कट अफमा हेरौँ त, इन्ट्रान्स इक्जामको कट अफमा 85% हुनु पर्यो। तिमी यदि कुनै स्टुडेन्टलाई 85% यो एभरेज हो, 85% भन्दा बढी इन्ट्रान्समा मार्क आयो भने त्यो बायोलोजी ग्रुपतिर पढ्न सकिन्छ, कि नाम निस्किन्छ त्यसको। अनि अलि फिजिक्स ग्रुपमा भन्नाले फिजिकल ग्रुपमा अलिक कम मार्क हुँदा पनि हाम्रो 85% भन्दा पनि भन्नाले 1-2% कम हुँदा पनि हाम्रो नाम सेलेक्ट हुने चान्स हुन्छन्। तर इन्ट्रान्स टप्परको कति मार्क आइरहेको हुन्छ भने 95%तिर आइरहेको हुन्छ हाम्रो यो सेन्ट जेभियर कलेजको इन्ट्रान्स इक्जाममा। अनि अब स्कलरसिप हेर त, यो इन्स्टिच्युटमा भन्नाले यो कलेजमा मेरो एउटा के के एकर्डिङ स्कलरसिप दिन्छ भने एउटा मेरिट बेस स्कलरसिप हुन्छ, निड बेस स्कलरसिप हुन्छ। अनि के हुन्छ र मेरिट बेस स्कलरसिपमा जो टप पर्फर्मर भयो भन्नाले जो इन्ट्रान्स टप गर्यो या इन्ट्रान्स टप 10कोहरूलाई के दिन्छ, यो स्कलरसिप दिन्छन् इन्ट्रान्सको बेसिसमा। भन्नाले जति स्कलरसिप छ मेरिट बेसको त्यो मध्ये इन्ट्रान्सको टपरहरूमध्ये अरू कतिवटा छ त्यो टपरहरूलाई मेरिट बेसमा दिन्छन्। अनि नेक्स्टमा निड बेस हुन्छन्, जो अब गरिब छ, जेनदान विद्यार्थीहरू भयो, पिछडिएहरू भयो, त्योहरूलाई पनि के हुन्छन्, स्कलरसिप दिन्छन्। त्योको लागि हामीले के हुनु पर्यो हेर त, त्यो फाइनेन्सियल डिसएडभान्टेज भनेको ब्याकग्राउन्ड हेराउनु पर्छन्, अनि त्यो डकुमेन्टहरू हाम्रो वाडाहरूबाट ल्याउनुपर्छ, यो इन्टरभ्यू प्रोसेसहरूमा हुन्छ। टोटल सिटको कुरा गर्ने हो भने यो कलेजमा जम्मा 300 स्कलरसिप हुनुहुन्छ, स्कलरसिप सिट हुन्छ भन्नाले 300 विद्यार्थीलाई स्कलरसिप सिट दिन्छन्। अनि अब यो एजुकेसनल, अझै एजुकेसन प्रोग्राम पनि हुन्छन्, एजुकेसनल स्कलरसिपहरू पनि दिन्छन् यो कलेजमा। अनि फी स्ट्रक्चरको कुरा गर्ने हो भने यो कलेजमा जम्मा 2 लाख, यहाँ 2,11,600 जति पर्छन्, तर 2 सालको लागि है। अब एडिसनल कस्टहरू मिलाएर टेन्टेटिभ 2 लाखदेखि हाम्रो भन्नाले 3 लाख 3.5 लाखसम्म हाम्रो यो 2 सालमा पर्छ है। एडिसनल कस्टहरू इन्क्लुड गरेर हाम्रो एडिसनल कस्टमा एडमिसन फी भयो, ल्याबोरेटरी चार्ज अनि अदर मिसलेनियस एक्सपेन्सेस भन्नाले अब टुरहरूको पनिहरू त्यो इन्क्लुड गरेर 3 लाखदेखि 3.5 लाख परिहाल्छ हाम्रो पुरै 2 वर्षमा भन्नाले 2 इयरमा पढ्दा हाम्रो त्यति खर्च पर्छ योमा। अनि अब योमा पढ्दाखेरि हेर्दा यो धेरै टफ इक्जाम हुन्छ कि, टफ इक्जाम भएपछि हामीलाई बढी अब म्याथ र साइन्सबाट सोधिरहेको हुन्छ क्वेसन, त्योलाई अलिक फोकस गरेर पढ्नुपर्छ। हामीले प्र्याक्टिस क्वेसनहरू, सेन्ट जेभियरको प्र्याक्टिस क्वेसनहरू हुन्छ त्यो डेली सोल्भ गर्नु पऱ्यो, कसरी कस्तो टाइपको क्वेसन सोध्छ त्योहरू सोल्भ गर्नु पऱ्यो। अनि यो टाइम म्यानेजमेन्ट धेरै इम्पोर्टेन्ट कुरा हुन्छ यसको इन्ट्रान्सको लागि, किनकि कुनै पनि अब्जेक्टिभ क्वेसनमा हामी कम समयमा कसरी क्वेसन ट्याकल गर्न सक्छौँ त्यो धेरै इम्पोर्टेन्ट कुरा हो। प्र्याक्टिस गरेपछि टाइम म्यानेजमेन्ट हामी सिक्छौँ है।
इन्टरभ्यूमा हेर, इन्टरभ्यूमा हामीलाई झुट बोल्नु भएन, कन्फिडेन्ट हुनु पऱ्यो। झुट बोल्नु भएन भन्नाले अब जुन आएको छैन, अब क्वेसन सोध्यो तिमी इक्जाममा भन्नाले क्लास 10मा कति मार्क आएको हो, अनि तिमी भन्छौ म क्लास टप हुन्छु भनेर, तर तिमी फेल भइरहेको हुन्छौ भने त्यस्तो रिजेक्ट हुन्छ, इन्टरभ्यूमा रिजेक्ट हुने चान्स हुन्छ हाम्रो। त्यसो भए अनि के हुन्छ, साइन्स फिल्डप्रति क्वेसनहरू सोध्छ है त्यस्तो, अनि त्योमा साइन्स फिल्डप्रति तिमी इन्ट्रेस्टेड छौ भनेर त्यो सो गर्नुपर्छ। अनि अब कुनै एक्स्ट्रा करिकुलर एक्टिभिटिज गरेको छौ भने त्यो बारेमा हामीले या तिमीहरूले भन्न रेडी हुनु पर्यो। अब कुनै एक्स्ट्रा एक्टिभिटी गरेको छौ भने कसरी गर्यो, कति ऱ्याङ्क आएको, त्योमा कति पोजिसन आयो, अनि के पर्फर्म गर्यो तिमी भनेर रेडी हुनुपर्छ। अनि अब यो पुरैलाई कन्क्लुज गर्दा हेर त, कन्क्लुजन गर्दा हामीले हेर यो म अघि नै पनि भनिसकेँ, हाइली कम्पिटेटिभ इक्जाम हो, त्योमा हामीलाई धेरै डेडिकेसनको साथ पढ्नुपर्छन्, राइट स्ट्राटेजी चाहियो। किनकि अब हामीलाई अब 13,000 स्टुडेन्टमध्ये हामीलाई 504 स्टुडेन्ट मात्रै सेलेक्ट हुन्छ भने हामीले धेरै डेडिकेसन दिएर पढ्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ। मेन योमा 10 र 9 10को फोकस भएर पढ्नुपर्छ र अलिअलि 11बाट पनि क्वेसन्स हुन्छ, त्यो अप्ठ्यारो भएन। हाम्रो यो च्यानलमा पनि अब यो सेन्ट जेभियरको सेट क्वेसनहरू सोल्भ गराइन्छ, हामी अब सब्सक्राइब गरिराखौँ, यस्तो भिडियोहरू हेरिराख्दा है। हस्, thank you.